कृष्ण कन्हैया लालको।
हाम्रो क्यामेरावाला दाजु यहाँ आउनु होला।
हरि ओम। पूज्य व्यासाचार्य गुरुदेव आइसक्नु भएको छ, जोरदार ताली बजाइदिनु होला। हरि ओम। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। मेरो शिर उडाओ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागतमा मेरो। पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। नेपाल जननी के जय।
ओम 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 ओम। लक्ष्मीनाथ समारम्भं नाथयामनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदं भुजयुग्मरुग्मा व्यामोहतस्तरितरान् तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैक सिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री योगिराज रघुनाथ गुरु प्रशेषं श्रीमा जनार्दन गुरु तमसे शरत्नं। वेदान्तयुगमणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलो भक्तवत्सल भगवान को लक्ष्मीनारायण भगवान को श्रीमद्भागवत महापुराण को
जय हो, जय हो, जय हो।
आउनुहोस् समादरणीय ग्रामवासी भक्त सज्जन वृन्द, परात्पर अखिलेश्वर ब्रह्माण्ड कोटि नायक वाञ्छकल्पतरुतणविन्दित पीताम्बरधारी श्रीहरिको सौभाग्यमय मूर्ति स्वरूपको कतिकथाको प्रसङ्ग आज तृतीय दिनको यो रात्रिकालीन महात्म्य भगवत सत्सङ्ग लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण ग्रामवासी भक्त सज्जनवृन्द हजुरहरू पनि आफ्नो घरका अन्य काम धन्दाहरूलाई लिएर भागवत मण्डपमा पाल्नुहोला। यसै गरी आउनुहोस्, आज प्रसङ्गलाई आरम्भ गर्नेछु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप हुनुभएका भगवान श्रीकृष्ण प्रभु परमात्माको सुवाग्मही रूप कृष्ण प्रभु परमात्मा प्रति जो कि कहिले पनि नाशवान नहुने, जो अविनाशी, त्यसमा पनि गएर विभिन्न प्रकारका पाप र तापलाई नाश गराइदिनेवाला। जस्तो प्रकारले हामीलाई आदि भौतिक, आदि दैविक, आध्यात्मिक यस्ता प्रकारका पाप प्रायश्चित्तको प्रभाव हुन्छ। जस्तो प्रकारले मानिलिनुहोस् विभिन्न प्रकारका दैविक प्रकोपको प्रभावले बाट हुने प्रायश्चित्त। अनि त्यसैगरी आज हाम्रो आफ्नो शरीरमा विभिन्न प्रकारले लाग्ने यिनकी रोगका प्रभावका दोषहरू र आध्यात्मिक भनेको जस्तो प्रकारले शास्त्र किनकि प्रायश्चित्तको प्रभाव, जो शास्त्र नीतिका कुराहरू श्रवणमा त्रुटि यदि विघ्न हुन गएमा त्यस्ता प्रकारबाट प्राप्त हुने प्रायश्चित्त। यी तीनै प्रकारका प्रायश्चित्त केवल पापहरूलाई द्वेषहरूलाई चाहिँ नाश गराइदिन्छ र त्यस्तो प्रकारका तापहरूलाई नाश गराउनेवाला र नाश गर्नेवाला गराइदिनेवाला भएको त्यस्तो भगवत महान त्यो भगवान श्री कृष्ण प्रभु परमात्माको गाथा हो। त्यसै हुनाले गर्दा जो हामीले भगवानको शरणमा पर्नेवाला जो कोही भक्तलाई त्यसरी हाम्रा देश त्यस्ता प्रकारका प्रायश्चित्त पनि नाश भएर जान्छ राजन हो। अब हामीले यस्ता प्रकारका प्रायश्चित्तको प्रभावमा यदि जो रहेका छन् भने पनि भगवान श्री कृष्ण प्रभु परमात्माको चरणमा गएर र भगवान कृष्ण प्रभु परमात्माको सान्निध्यमा गएर त्यस्ता प्रकारका प्रायश्चित्तहरू चाहिँ केवल के हुन्छन् त नाश भएर जान्छन्। त्यसै हुनाले गर्दा भक्त सज्जन पनि त्यस्तो खालको भगवत नाम हो। त्यस कारणले गर्दा आज हामीले विभिन्न प्रकारका द्वेषहरू, विभिन्न प्रकारका क्लेशहरूलाई पनि नाश गराइदिनेवाला भएको यो श्रीमद्भागवत महापुराण हो। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा जो कि आज 88,000 नाम गरेका ऋषिको साथमा शौनकजीले जो वर्णन गर्नुभएको जो भागवत छ, जो भागवत आज सबैलाई, सबै जीवात्मा र सबै प्राणी मात्रको चाहिँ कल्याण गराइदिनेवाला भएको त्यस्तो भागवत हो। त्यस हुनाले गर्दा आज हामी त्यस्तो कल्याणकारी जो भागवत हो हामीले श्रवण गरिरहेका छौँ। अनि जो ठाउँमा नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा जो कि भगवानको सुदर्शन नाम गरेको चक्र गएर जुन ठाउँमा स्थित हुनु भएको त्यो जो ठाउँ हो त्यो भारतवर्षको पुण्य नगरी, जो पुण्यभूमि आज भारत पुण्यभूमिको उत्तराखण्डमा रहेको जो भूमि, त्यहाँ गएर चाहिँ जो जुन गएर सुदर्शन नाम गरेको चक्र चाहिँ गएर स्थित भएको हुनाले गर्दा र त्यो ठाउँमा कुनै पनि प्रकारका द्वेष नलाग्ने र त्यो ठाउँमा गएर भागवतहरू भए, वेदहरू भए, उपनिषदहरू भए, यस्ता शास्त्रहरूको श्रवण गर्नाले र जो कि आज स्वयं शौनकप्रति शौनकजीले सुतजीहरूलाई जो श्रवण गराउनु भएको त्यो महत्त्वपूर्ण गाथा हो भागवत। जस्तो प्रकारले जसले भक्तिको प्रभावले र भक्तिको प्रभावले जसले सुन्दछ र अनि त्यसमा पनि गएर वैष्णव प्रभावले वैष्णवत्व भाव लिएर श्रवण गर्दछ, वैष्णव भाव भएको भूमि त्यति महत्त्वपूर्ण वर्णन गरिएको छ। जस्तो प्रकारले महाघोर कलीको समयमा पनि आज त्यो भागवत रूपी अमृत कथा श्रवण गरेर किनकि सबैलाई तारिदिनेवाला भएको त्यस्तो ग्रन्थ हो जो भागवत रूपी ग्रन्थ राजन। त्यसै हुनाले गर्दाखेरि आज हामीले यस पुण्य नगरीमा श्रवण गरिरहेका छौँ। अनि जसले त्यो भागवतलाई ग्रहण गर्दछ, पान गर्दछ भने उनका सम्पूर्ण कामनाहरूलाई प्राप्त गराउन सक्नेवाला भगवान श्रीकृष्ण प्रभु परमात्मा गएर स्वयं त्यो भक्तको आत्मामा र जो कि प्रायश्चित्तलाई नाश गराइदिनुहुन्छ। जीवन पर्यन्त यदि द्वेष कर्म गर्न गएको रहेछ हाम्रो हातबाट, किनकि हामीले गर्न गएका रहेछौँ भने पनि केवल अन्जानवश भएका रहेछन् भने त्यस्ता प्रायश्चित्तलाई नाश गराइदिन्छ भागवत कथाले। त्यस्तो खालको जो भागवत हो। अनि त्यसमा पनि गएर आज शुकदेव स्वामीजीको मुखारविन्दबाट प्राप्त भएको जो वाणी राजा परीक्षितले 7 दिनमा श्रवण गरेर मुक्ति हुनुभएको, 7 दिनको समय जो प्राप्त गरेर आज भगवत धाम प्राप्त गर्नुभएको त्यस्तो महत्त्वपूर्ण कथा हो राजन। आज एक दिन एक क्षण एक निमेष मात्रै केही समय मात्रै यदि प्राप्त भयो भने मात्रै पनि केवल के हुन्छ त भन्दा त्यसको त्यस्तो फल प्राप्ति हुन्छ भागवतले। त्यस हुनाले जो समय छ त्यो समय चाहिँ बहुत महत्त्वपूर्ण समय रहन्छ राजन। त्यसै कारणले गर्दाखेरि अरू सबै कुराहरू छोडिदिनुहोस्, तर पनि आज हामीले त्यस्तो भागवतको समय पाएका छौँ। र जस्तो प्रकारले कलियुगमा आएर बहुत नै महत्त्वपूर्णको रूपमा रहेको जो भागवत छ र कलियुगमा आएर त्यस्तो तेज समान र कलियुगमा आएर त्यस्तो फल समान भएको जो भागवत हो, अनि त्यसमा पनि गएर किञ्चित थोरै थोरै हामीले गरेको पुण्य थोरै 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 सञ्चय भएर अनि त्यस पश्चात धेरै एकै ठाउँमा खट्टा भएर जो कि पुण्यको उदय भए पश्चात आज हामी के गर्छौँ त, हामीलाई त्यस्तो फल प्राप्ति मिल्दछ। जन्म जन्म अन्तर गरेको पुण्य, जन्म जन्मान्तरमा गरेको पुण्यको फल समान केवल भागवत ग्रन्थ हो। त्यस कारणले गर्दा जन्मान्तरित भवेत पुण्य, जन्मान्तर गरेको पुण्यको प्रभाव भइसके पश्चात सत्सङ्ग भक्ति र अनि कुनै त्यस्ता सन्त महात्माहरू र त्यसमा पनि गएर त्यस्ता व्यक्तिहरूको के प्राप्ति हुन्छ त, दर्शन प्राप्ति हुन्छ। अनि त्यस्ता चिजहरूको चाहिँ दर्शन गर्ने अवसर मिल्दछ। त्यसै हुनाले गर्दाखेरि आज हामीले धेरै भाग्यले, धेरै भाग्यको प्रभावले भाग्य उदय भए पश्चात बल्ल आएर हामीले आज यो दिन यो समयमा यसरी हामीले के गर्न पाउँदछौँ, किनकि बसेर सत्सङ्ग श्रवण गर्न पाउनेछौँ भक्त सज्जनवृन्द। त्यस्तो हो यो भागवत रूपी ग्रन्थ। त्यसै कारणले गर्दाखेरि आज हामी यस पुण्य गृहमा र पुण्य घरमा र त्यसमा पनि गएर धेरै साधु सन्तहरू र त्यस्ता महात्माहरू र त्यस्ता वैष्णव भक्तहरूका साथमा बसेर भागवत रूपी अमृत ग्रन्थ श्रवण गरिरहेका छौँ। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
बोले कृष्ण कन्हैयालालको। आउनुहोस्। यदि भगवानको भजनमा गोडा पाएर जुन व्यक्तिले नाच्दैन नि, ती व्यक्तिको गोडा कस्तो हुन्छन् रे थाहा छ? वन जङ्गलमा डढेलो लाएर बाँकी रहेको ठुटो जस्तै हुन्छ अरे है। त्यही भएर सबैजना उठेर नाच्नु होला। यस्तो मौका फेरि आउला नआउला। रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन, भागवत पुराण नसुन्ने मान्छे संसारमै काम छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमै काम छैन। रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन। रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमै काम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमै काम छैन। ताली हरायो हरि बोल। मयूरको पाखा जोडेको मुटु तल्किने चलाना, छोडेको मुकुट टल्किने टलक्क। सबैका प्यारा मदन गोपाल यो पैसा झलला, सबैका प्यारा मदन गोपाल यो पैसा झलला। रामको नि नाम छैन राधे श्यामको नि नाम छैन, रामको नि नाम छैन राधे श्यामको नि नाम छैन।
हो र जय हो
भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन, भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन।
हो र
दुई दिने चोला मरेर जाला स्वर्गमा ठाउँ छैन, दुई दिने चोला मरेर जाला स्वर्गमा ठाउँ छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन, भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन। झलबाट हेर त्यही बाटो आउँछु, देखिन भने बन्सी बजाउँछु, बन्सीको धुनले राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। ओ झलबाट हेर त्यही बाटो आउँछु, देखिन भने बन्सी बजाउँछु, बन्सीको धुनले राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। हो कि होइन? झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। कृष्ण तिम्रो परेली झिम झिम हो, परेली झिम झिम हो, मनलाई पनि इसारा दिम दिम हो, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। झिम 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 कृष्ण नजिक परेली भुटुके हुन्छु म। नदी यमुना सलाला, यमुना सलाला, बत्ती बल्यो चकोरी झलाला, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। यमुना सलाला, यमुना सलाला, बत्ती बल्यो चकोरी झलाला, सुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म। झिम झिम कृष्ण नजिक परेली भुटुके हुन्छु म।
बोलो भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको
जय। हरि ओम।
आज दिउँसो जुन हजुरहरूलाई यहाँ देखाइएको झाँकी, त्यसमा पनि गएर अति मन पराएर र त्यो उहाँको कलाहरूलाई कदर गरेर उहाँहरूको कलालाई बहुत सम्मान स्वरूप हाम्रो यस गृह यानि कि घरकी कान्छी नातिनी वन्दना खड्काज्यूबाट विशेष उहाँलाई केही सानो पुरस्कार प्रदान गर्नुभएको छ। उहाँलाई सधन्यवाद। उहाँले प्रदान गर्नुभएको छ त्यो पुरस्कार। र आएर जो वन्दनाजीले आएर प्रदान गरिदिनु होला। र हाम्रो दिउँसोको झाँकी अब धेरैजनाको भूमिका छ, तापनि अहिले उहाँ त्यसको नेतृत्व गर्ने हाम्रो ए भनेपछि सबैजनालाई पो रहेछ, छुट्टा छुट्टै छ। र हाम्रो झाँकीमा दिउँसो विवेक पौडेलज्यू हुनुहुन्छ, आइदिनु होला। उताबाट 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 उताबाट। सधन्यवाद। अब त्यसै गरी हाम्रो अब झाँकीमा भूमिका गर्नुहुने, अब त्यस झाँकीमा हाम्रो श्रद्धेय गुरु पनि हुनुहुन्छ, हाम्रो श्रद्धेय गुरु उपवाचक गुरु पनि हुनुहुन्छ, उहाँ गएको यहीँ आउनुहुन्छ र उहाँलाई पनि को कलाको सम्मान गर्नुभएको छ। सधन्यवाद। ताली बजाएर स्वागत गरिदिनु। यहाँ आएर ढोल यी भागवतमा राख। र यसै गरी अर्का हुनुहुन्छ भान्सा व्यवस्थापन पनि हुनुहुन्छ हाम्रो भेषराज काप्ले गुरु कता हुनुहुन्छ, कृपया हुनुहुन्छ भने आइदिनु होला। र